हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to मेरो आज अर्को भिडियोमा। अनि आज के छ भन्दाखेरि पोर्टलको ह्यालिफ्याक्समा दैनिकी हो। तपाईँ अब क्यानेडियन हो भने चाहिँ नहेर्दा हुन्छ, नन क्यानेडियन त मजा गरेको मजा गरेको जसले गर्दा नि हुन्छ। अनि सन्चै हुनुहुन्छ त? कमेन्टमा लेख्नु सन्चै हुनुहुन्छ कि नै। अब आज भर्खर उठेँ म चाहिँ, अब आज नास्ता चाहिँ छैन मसित, त्यही भएर चाहिँ नास्ता ब्रेड र हमस चाहिँ छ, तर मलाई खानलाई टाइम छैन कि। 15 मिनट 20 मिनट पहिला उठेको भए चाहिँ टाइम हुन्थ्यो। अनि भाँडा माझ्नुपर्छ, ए त्योभन्दा बरु अहिले दिउँसो खान्छु। ल म अहिले चाहिँ ल्यापटपमा काम गर्दै थिएँ, हल्का एडिट सेडिट गर्दै थिएँ। बिहान उठेर भिडियो सुरु गरौँ न त, भिडियो सुरु गरौँ। यो स्विमिङ गरेर आएको कान फ्लेक्स गरेको नै ल एकछिनपछि भेटौँला। रेडी भयो, अब केटो काममा जान्छ। बाहिर आज वेदर कति दाउरा देखाएको भन्दै हुनुहुन्थ्यो एकजना मान्छेले, म दाउरा देखाउँदैन। मेरो फेस हेर्नु कति राम्रो छ, कति उज्यालो छ। यो फुल हेर्नुहोस्, एउटा फुल देखाउँछु मैले, हेर्नुहोस् कति राम्रो फुल। साथीहरू आज चाहिँ अलि हावा लाग्छ, तर पानी पर्ला जस्तो छ त, विन्ड स्ट्रम आउला जस्तो छ त हेर्दाखेरि त, त्यो आकाशमा हेर्दाखेरि त। त्यो चाहिँ कुरा एउटा ठाउँमा छ। आज घाम चाहिँ लागेको छैन है, त्यही भएर मैले आज टक्क चस्मा लगाएर चाहिँ गएन। साथीहरू अपडेट के छ भन्दाखेरि चाहिँ अब म अर्को काममा सर्न थालेको छु, अझै फिक्स भएन, अब let you know. तर यता चाहिँ दामी देख्यो है फेरि, ब्युटिफुल भनेको ब्युटिफुल हो कि, एभ्री डे is beautiful. तर म चाहिँ उतै हिँड्न पर्ने हो खास वास्तवमा, मलाई हिँड्न मन लागेन। आज चाहिँ म हल्का नालीमा हिँडिरहेको छु। साथीहरू के छ त हालखबर, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ? कतातिर हुनुहुन्छ, नेपालतिर हुनुहुन्छ कि क्यानाडामा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? कमेन्ट गर्नुहोस्, जहाँ भयो भने कमेन्ट गर्नुहोस् है। फेरि हेटले भयो नि मायाले भयो नि। ल साथी म अब गाडी चढ्नुपर्छ। गाडी किन्ने त रहरै भयो क्या साथी हो। किनिन्छ किनिन्छ, अर्को साल गाडी किनिन्छ। यो साल अब त्यस्तै भइहाल्यो के अरे, पोहोर परार भन्छ नि नेपालमा। आउने साल किनिन्छ, 2027मा चाहिँ किनिन्छ है। 2026 चाहिँ त्यस्तै भइहाल्यो, रिकभरी इयर भयो त। 2027मा चाहिँ फोर विलर्स आउँछ आउँछ। तर अहिलेलाई चाहिँ अब सपना हो, देख्नुपर्छ। ट्रेनै किनिदिउँला नि त, के छ र, सपना राख्नुपर्छ। जहाजै किनिदिउँला, पानी जहाज किन्ने कि अब उड्ने जहाज किन्ने, त्यो अब तपाईँले भन्नुहोस्। ल है त, म अब गाडी चढ्नुपर्छ, अहिले ल्यान्ड भएपछि कुरा गरौँ है त। अब चाहिँ ल्यान्ड चाहिँ भयो। आजको वेदर चाहिँ लास्ट राम्रो छ क्या। अब सरी, केही त हेर्छ भनेर त्यसलाई चाहिँ रेकर्ड गरेको थिएँ क्या साथी। वेदर चाहिँ लास्ट राम्रो छ, बाहिर देख्न सक्नुहुन्छ, अगाडिको भ्यू पनि राम्रो छ। र मैले फेरि चुरोट खाँदैछु। म पुलिसको गाडीभित्र बसेको त छैन फेरि साथी हो, तर हेर्न चाहिँ हेरेको भित्र के छ भनेर। तर साथी हो अब चाहिँ काममा जाने हो, काम भनेको त्यस्तै हो। अनि त्यो बेला मैले कतिखेर भेट्छु भन्दाखेरि चाहिँ नास्ता खाने बेलामा भेट्छु। आज म नास्ता के बाहिरको कुरा खान्छु भनेर सोचिरहेको थिएँ, त्यही त्यो बेला भेटौँला नि त। भयो त साथी हो, एकछिनपछि भेटौँला। Well, I'm eating this today. भयो त, खाना अर्डर गरिसकेँ मैले गर्न चाहिँ, एकछिनपछि भन्छु है त। साथीहरू मेरो खाना चाहिँ रेडी भयो। के हो भन्दाखेरि चाहिँ साथीहरू मेरो खाना चाहिँ रेडी भयो।
अलिक वियर्ड देखेको छ, तर चाहिँ यो चाहिँ ल्याम्प हो, ल्याम्प। दामी छ। ल्याम्प भनेपछि लास्ट मिठो लाग्छ मलाई फेरि। तपाईँलाई के लाग्छ भन्नुहोस्, कमेन्टमा भन्नु न। एकछिनपछि भेटौँ है त। कामको बिचमा अल्छी भएर म बाटोमा हिँड्दैछु, इन्जोय गरिरहेको छु वेदर। लास्ट घाम छ, अनि त पानी पर्ला जस्तो थियो। ल यो सिनिक भ्यू अलि दिनपछि देख्न पाइँदैन, किनकि म अर्को लोकेसनमा चढ्दैछु नि त साथी हो, अर्को जबमा। ल है त, एकछिनपछि भेटौँ ल। काम भ्याएर गएर चाहिँ फर्किने बेला भेटौँ ल। हाम्रो भ्यू दामी छ कि। ल है त, यता पनि भ्यू दामी छ। ल है त, एकछिनपछि भेटौँ ल। र साथीहरू, काम चाहिँ के काम चाहिँ गरेर भ्याइयो, लाइफ भनेको जस्तै हो, काम गर्न चाहिँ छोड्न हुँदैन। साथी अब घर जाने हो, म अब गाडी चढ्छु, के अरे गाडी चढेर घर जान्छु है। ल त एकछिनपछि भेटौँला, गाडीबाट झरेपछि भेटौँला है त। अरू साथीहरू, काम गरेर चाहिँ भ्याइयो, घर पनि आइयो। अब के गरेर बाँकी छ भन्दाखेरि डलरामा जान्छु भनेर भनेको थिएँ आफूलाई, डलरामा जाँदैछु अब म अहिले चाहिँ। क्यामेरामा कस्तो देखिन्छु म मैले यो कतिवटा भिडियो बनाएपछि म अहिले आफूलाई सोध्दैछु क्या, म क्यामेरामा कस्तो देखिन्छ भनेर। Nice walk, good car भन्नुहुन्छ, गुड कार। यो साई ग्रोसरी भन्ने पनि छ होइन साथी हो, तर अहिलेसम्म म गएको चाहिँ छैन। मलाई जान चाहिँ डलरामा किन छ भन्दाखेरि चाहिँ मैले भित्र गएपछि भन्छु किन जान छ भनेर। ल एकछिनपछि भेटौँ है त। डलरामा किन त किनेँ त भिडियो रेकर्ड गर्न मन लागेन मलाई, सस्तो पसल भनेर। खासमा टिफिन बक्स र स्पन्ज किन्न थिएँ कि, भाँडा बाँध्ने कुरा किन्न थिएँ, त्यही भएर। अरू त अब घर जाने खाना पकाउन छ साथी हो। के र मान्छेहरूले मलाई क्यामेरामा यस्तो रेकर्ड मलाई किन हेर्छन्, र गोप्रो जस्तो चाहिँ हुनै पऱ्यो क्या, एउटा किन्नै पर्ने छ। ल है त, अहिले एकछिनपछि भेटौँला, घर पुग्नु थालेपछि भेटौँला है त। ल साथी हो, केटोले दौरो काम गरेर घर फर्कियो। मलाई आज चाहिँ किन बाहिर खायो भन्दाखेरि मेरो टिफिन बक्स चाहिँ क्र्याक थियो कि हल्का, अनि त्यसको कारणले गर्दाखेरि चाहिँ मैले नयाँ टिफिन बक्स किन्नु पर्ने थियो। अनि केटो काममा के आएछ भनेको त रिफ्लेक्सन पो रहेछ। थकिला साथी हो, के थक्ला भने हिजो त्यो स्विमिङ गरेको कारणले गर्दा थक्ला लाग्यो कि। सेउ त ठुल्ठुलो भएछ साथी हो, यो त अझ सानै रहेछ यो त। यो चाहिँ ठुल्ठुलो हुन थाल्छ क्या, खस्यो भने त्यो भुइँभरि छ हुन चाहिँ फेरि मैले खसेँ भनेर फेरि खसालेको खोजेको, भुइँभरि छ। केटाले खान्छ कि छोराले?
हेर्दाखेरि मात्र रातो देखिन्छ, धेरै अमिलो हुन्छ। यस्तो यस्तो साथी हो। ल है त, यति हो गरेपछि आइयो, एकछिनपछि भेटौँ है त। ल साथीहरू, आज चाहिँ अब टक्क म खाना पकाउँदैछु। अब के पकाउँदैछु भनेर सोध्दै हुनुहुन्छ भने अब हल्का यसरी लगाएर आज साथी मैले पास्ता पकाउँदैछु होइन, वास्तवमा तपाईँले देख्न सक्नुहुन्छ। अनि यसलाई अब हल्का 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 नुन हालेर हल्का सेलाउन लगाएपछि बल्ल पास्ता हालिन्छ। अहिले फेरि कहाँ यहाँ किन यहाँ छ भन्दा हुन्छ, यहाँ छ है, आगोमा हाल्नु पऱ्यो, आगोमा। ल है त, एकछिनपछि भेटौँ ल साथी हो। एनिवेज साथी हो, मैले बाल फेरि काटेँ, टक्लो थिएँ, अब फेरि अझै टक्लो भयो। अनि चिल्ला बनाएको, चिल्ला, अनि चिल्ला टक्लो दाल। मेरो पास्ता चाहिँ यहाँ पाकिसकेको साथीहरू। तर मैले एक्स्ट्रा अझै कुरा बनाएको छु, यो थाहा पाउनको लागि भिडियोको अन्तिमसम्म हेर्नुहोस् मैले के पकाएको छु भनेर। अनि मलाई कपडा धुनु थियो क्या साथीहरू, कहाँ राखौँ यो क्यामेरा, तपाईँ क्यामेराको सेटिङ लाग्यो साथीहरू। मैले चाहिँ के गर्छु थाहा छ, सिकाउँछु हजुरलाई। एउटा टी सर्ट छ नि, यसो बाहिर राख्छु मैले, म बताउँछु किन। तपाईँले यो हुन्छ नि, यो खनाउनुहुन्छ नि, यो नापेर त मैले खनाउन्न भाइ होइन, त अति हुन्छ। अनि ढक्कन लगाउने तपाईँले देख्नु भएन होला, त्यही पनि बराबर। भनेपछि यो चुइन्छ नि बाहिर, यो चुहेकोलाई यसरी टी सर्टले पुछ्ने। त्यसपछि नापजेकी बाँसुरी, एउटै लट्ठीले दुईवटा साँप मऱ्यो है के हो, खै एउटा लट्ठीले दुइटै साँप मऱ्यो कि खोइ के हो है, मैले त बिर्सेँ होइन, बिर्सिन चाहिँ। अर्जेन्टिनाको जर्सी हो फेरि, यो चाहिँ अर्जेन्टिनाको। ल साथी हो, अनि यसलाई यस्तरी हालिदिने यहाँ। सधैँ हेभी ड्युटी फेरि, जेसुकै भयो भने 5वटा कपडा धोयो भने हेभी ड्युटी हो, सुपर हेभी ड्युटी। यसो भयो। ल साथी हो, अहिले एकछिनमा खाना खाने बेला भेटौँ हो नि त, खाना खाने बेलामा भेटौँ, खाना खाने बेला भएपछि भेटौँ ल, शुद्ध नेपाली। ल अघि नै खाना पकाइयो, खाना पकाएपछि अब रेडी भयो सबै, हेर्नुहोस्। अनि मैले अघि नै सरप्राइज भनेको यो हो कि, ल हेर्नुहोस् सरप्राइज। पोर्क खोल्छु है, अनि यो काउलीफ्लावर, ए ब्रोकली, मसरुम। यसरी खाना पाएपछि के चाहियो त? ल है त, आजलाई यति नै। भोलि अब अर्को भिडियो भेटौँला, भोलि पर्सि जहिले हुन्छ भेटौँला। अहिले यति नै, अर्को कहानी साथ प्रज्वल फेरि आउनेछ। See you tomorrow. See you next time.